बुवा नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छ। हजुर
पानी परिरहेछ, काठमाडौँ लगायत भक्तपुर ललितपुर एरियामा धेरै नै क्षति बनाएको छ भन्ने सुन्नमा आएको छ है।
हजुर हजुर
हामी त्यही कुराको बारेमा तपाईँहरूको ठाउँमा चाहिँ के कस्तो क्षति भयो अथवा मानवीय क्षति भयो अथवा भौतिक क्षति भयो, त्यो बारेमा तपाईँसँग हामीले यही कुरा जनस्तरबाटै बुझ्न खोजिरहेका छौँ, त्यही विषयमा कुरा गर्नेछौँ है त।
हजुर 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 हस्। अब
अनि हजुर चाहिँ अहिले यो कुन एरियामा बसिरहनु भएको छ बुवा?
अहिले म यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 गैरी गाउँ शिव मन्दिरमा बसिरहेको छु।
ए, यहाँ तारकेश्वर 8 पर्छ है।
हजुर हजुर, तारकेश्वर 8। हजुर।
ए, भनेपछि यहाँ अब 2 दिनदेखि लगातार पानी परिरहेको छ, के कतिको क्षति भएको छ यो एरियामा तपाईँलाई के थाहा छ?
यस तारकेश्वर नगरपालिकाको बङ्गलामुखी मन्दिरको आसपास केही पूर्वी भागमा एउटा पहिरो आज राति नै गएको रहेछ, राति 12 बजीदेखि।
हजुर हजुर
त्यहाँ केही अब क्षति भन्नुहोस् चाहिँ भएकै जस्तो बुझिएको छ।
हजुर
धनजनमा चाहिँ मानवको क्षति चाहिँ भएको खास बुझिएको छैन।
हजुर ए
मानवको क्षति चाहिँ अब यही राजधानीभित्र नै अब 29 जनाको भइसकेको छ अरे भन्ने कुरो अब खबर सुनेका छौँ, प्रत्यक्ष देखेका छैनौँ।
हजुर हजुर।
अब निरन्तर वर्षात भइरहेको छ।
अनि भइरहेछ। हजुर।
अब हेर्नुहोस्, मान्छेहरू आफ्नो घरमा तालचा लाएर बसाइ सर्ने अवस्था आइसकेको छ। सबैजना अब उहाँहरूकै घरमाथिबाटै यसरी पहिरो झरिसकेपछि उहाँहरूलाई अब आफू कहाँ जाउँ र के गरौँ भन्ने एउटा अवस्था आइसकेको छ। अब कति घरको माथि पनि परिसकेको छ, घरको माथि नै माथिबाट पहिरो आइसकेको छ र ऊ त्यहाँ माथिको एउटा घर पनि झर्ने अवस्थामा पुगिसकेको छ। काठमाडौँको बस्तीहरू यसरी डुबान भइरहेको छ। ल हेर्नुहोस्, सबैजना सुरक्षित भएर आफ्नो घरमा बस्नु होला।
अनि त्यो पहिरोमा चाहिँ कोही केही मानवीय क्षति चाहिँ भयो कि भएन, केही थाहा छ हजुरलाई?
पहिरो मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म।
मानवीय क्षति भएको छैन।
होइन
ए, बेहोस भएर हस्पिटल चाहिँ घाइते चाहिँ हुनुभएको छ।
नै, अब त्यो घर नजिक पहिरो आएपछि मेरो घर पनि जाने हो भन्ने भएर एकजना महिला चाहिँ बेहोस हुनुभएको छ अरे भन्ने खबर सुनेका छौँ। त कुनै अब त्यो त्यसलाई पहिरोले थिचेर त्यो घर चाहिँ होइन, घर नजिकै पहिरोले अब आइसक्यो, घरै जाने हो भन्ने भएर अब दुःखम सुखमा गएर बनाएको अब घर आफ्नो होइन, त्यो सम्पत्ति क्षति भयो हुन खोज्यो भनेर चाहिँ अब उहाँ बेहोस हुनुभयो, आत्तिएर बेहोस हुनुभएको छ अरे भन्ने सुन्यौँ, तर देखेको त होइन, सुनेको मात्र हो।
ए, आइसक्यो। हजुर आत्तिनु भयो। हजुर। ए, त्यो पहिरोमा अरू घरहरू त केही अरू यताउता त केही भएको छैन जे भए पनि?
अरू पहिरो गएर क्षति खासै अब त्यति नोक्सानी भएको देखिएको छैन। अब त्यो
हजुर ठिक छ। यो बङ्गलामुखी मन्दिर कहाँ हो त्यो त्यसको पनि हामीले यहाँ भिडियो खिचौँला राखौँला।
हजुर, अब बङ्गलामुखी मन्दिर तारकेश्वर नगरपालिका वडा नम्बर 6 पर्छ।
हजुर
यो पञ्चेश्वरको शिव मन्दिरभन्दा सिधै अब पश्चिमपट्टि खोला पारी पर्यो, अलि हाइटमा छ मन्दिर।
हजुर हजुर हजुर।
त्यसको त्योभन्दा उत्तरपट्टि भेगमा पहिरो गएको चाहिँ देखेका छौँ। र अब बल्खु, अब मनारा जस्तै अब के अरे तारकेश्वर नगरपालिकाको चाहिँ धोबी खोला, यता गङ्गापुर साइड गुम्बा भन्ने ठाउँतिर पनि पुलमा खोलो छोइरहेको छ अरे भन्ने कुरो सुनेकै छौँ, तर हेर्न जान सकेको छैनौँ त्यति टाढा।
धोबी खोला। हजुर
अब सुरक्षित रहनु होला भनेर नि अब न्युजमा आइराखेको हुनाले गर्दा त्यति लामो बाटो हेर्न सकिएको छैन।
हजुर। ए
र अब खासै यही भन्दा बाहेक परको बुझ्न केही पाएका छैनौँ। देशैभरि क्षति त धेरै नै भयो भन्ने अब न्युजमा आइराखेकै छन्, सुनिरहेका छौँ घरै बसेर, यहीँ बसेर नै।
हजुर हजुर हजुर
र अब यस्तो हुँदा सरकारले चाहिँ खोइ अब कहाँ कति के गर्लान्, अब खबर सुनिन्छ भर्खर भर्खर संसदहरू अब सङ्कटकालीन अब बैठक बस्दैछन् रे भन्ने।
हजुर। बुवा एउटा कुरा म तपाईँलाई सोधिहाल्छु।
हजुर
अब तपाईँ अहिले तारकेश्वर 8मा बसिरहनु भएको छ होइन, यहाँको जनप्रतिनिधिहरू कोही यो प्रभावित एरियामा कोही आएर केही तपाईँहरूसँग केही सरसल्लाह लिएर केही जानुभएको छ, केही सहयोगका कुराहरू, राहतका कोही पनि आउनु भएको छैन?
अहिलेसम्म कोही पनि आउनु भएको छैन। अहिलेसम्म कुनै जनप्रतिनिधिहरू कहाँ के भएछ, कसो भएछ, तपाईँहरू के गरी बस्नु भएको छ, के कसो तपाईँहरू अहिलेसम्म कसैले पनि सोध्न यहाँ आइपुग्नु भएको छैन।
यो वडा नम्बर 8 को वडा अध्यक्ष को हुनुहुन्छ, केही थाहा छ हजुरलाई?
मलाई थाहा पनि छैन। म पनि नुवाकोट जिल्ला लिखु गाउँपालिका वडा नम्बर 1बाट आएको नयाँ नै हो।
हजुर, नयाँ मान्छे हुनुहुन्छ र यहाँ भाडामा बस्दै हुनुहुन्छ।
हजुर, म घर त मेरो तारकेश्वर 6 नम्बर वडा पर्छ।
ए, 6 नम्बर वडामा बस्नु। ए, 6 नम्बर वडामा चाहिँ केही क्षति भएको छ कि छैन?
हजुर पर्छ। 6 नम्बर वडामा त्यही 6 नम्बर वडाको पहिरो हो यो। अहिले मैले जति कुरा भनिसकेँ नि, पहिरो तारकेश्वर बङ्गालमुखी मन्दिर आसपासको 6 नम्बर वडाको, 6 नम्बर वडाको पहिरो।
हजुर हजुर। ए, 6 नम्बर वडामा चाहिँ यस अहिले तपाईँ 8 नम्बरमा बसिरहनु भएको छ। अहिले यो हामी कुरा गरिरहेको चाहिँ क्षति भएको चाहिँ 6 नम्बरमा।
हजुर हजुर हजुर, क्षति भएको चाहिँ 6 नम्बरमा हो।
ए,
राज्यको ध्यान त्यहाँ कति गयो, अनुसन्धान, अब गृह प्रशासन कसरी अहिलेसम्म अब हेरेको देखेर सरकारै नभए जस्तो अनुभूति भइरहेको छ त्यसमा।
कसैले पनि हेरेको छैन है। के लागिरहेछ तपाईँलाई सरकारले यस्तो व्यवस्था गर्दा, यत्रो महामारी, जे होस् महामारी नै भनौँ न, एउटा महाविपत्ति होइन, यत्रो जे होस् भौतिक पूर्वाधारहरूको क्षति भइराख्दा तपाईँलाई कस्तो लागेको छ?
हजुर,
सरकारले के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ बुवा?
अब सरकारले त जनताको लागि बनाएको सरकार, जनतालाई अब दुःखमा साथ दिए हुन्थ्यो भन्ने आशा त सबैले नै लाग्दै नै हो, लाग्नै पर्छ।
हजुर हजुर हजुर,
अब खास देला नदेला, अब यो अब अहिलेको सरकारको त्यति ठेगाना भर चाहिँ छैन, भर छैन, यो सरकारको भर चाहिँ छैन।
भएको छैन है।
यो सरकार कमाउ धन्दा लागे जस्तो अनुमान मैले मेरो विचारमा लागिरहेको छ।
तपाईँको जनप्रतिनिधि, तपाईँको क्षेत्रको जनप्रतिनिधिदेखि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्था देख्दा?
यो सरकार र यो अहिलेको म पुरै असन्तुष्ट छु, सन्तुष्ट म छैन, छैन, हुनु छैन।
है, सन्तुष्ट हुनुहुन्न है। ल बुवा, धेरै धेरै धन्यवाद हजुरलाई। एकदम अहिलेको ताजा अवस्था जानकारी गराइदिनु भयो, आफ्नो क्षेत्रको, आफ्नो घर वरिपरिको अवस्था कस्तो छ त्यो बारेमा हामीलाई खबर गरिदिनु भयो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद। र यो अवस्थामा तपाईँहरू पनि सुरक्षित भएर बस्नुहोला, घरमै बस्नुहोला, बाहिर धेरै कतै ननिस्किनु होला आवश्यकताभन्दा बढी है बुवा।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँ अहिले घरमा कोही पनि हुनुहुन्न मान्छेहरू है, सबैतिर यहाँ बन्द छ, यता कुखुराहरू मात्रै छ। यता सबजना मान्छेहरू यहाँको बसोबास गर्ने बासिन्दाहरू सबैजनाले घर छोडेर हिँडिसक्नु भएको छ। यहाँ सबै यहाँ त्रासको वातावरण छ। कोही मान्छेहरू यता हुनुहुन्छ भनेको यहाँ यता हेर्न सक्नुहुन्छ। यो बस्ती हो, पुरै सुकुम्बासी बस्ती हो यो। यहाँ पुरै यत्रो यत्रो घरहरू, रुखहरू झरेर यहाँ पुरै क्षति भएको अवस्था छ। माथिको घरहरूलाई पनि एकदमै धराप अवस्थामा छ। माथि हेर्नु होला, उ त्यो घर प्लास्टिक ओछ्याएर माथि माथि डाँडामा भएको घरहरू पनि एकदम जीर्ण अवस्थामा छन् ती। यतै पहिरो झरी नै रहेको छ यहाँ। सायदै यो रुख ढल्ला ढल्ला जस्तो छ दर्शकहरू। यता हेर्नुहोस् त, अहिले पनि पहिरो गइरहेको छ यहाँ। यहाँ कतिखेर के हुन्छ के भन्न सकिने अवस्था छैन दर्शकवृन्द होइन। यहाँ पुरै यहाँ पनि गइरहेको छ, यहाँनिर पनि यतातिरको अवस्था एकदम नाजुक छ। र यहाँ सरकारहरू त कोही पनि आएको छैन। यहाँ एउटा हाम्रो नगर प्रहरीहरू आएर चाहिँ यता रुख काट्ने काम मात्रै भइरहेको छ, अरू केही पनि भएको छैन यहाँ।